संविधान बनेपछि नयाँ सरकार बनाउने संवैधानिक व्यवस्था राखेका दलहरू नयाँ सरकार गठनको कसरतमा जुटेका छन्। राष्ट्रपतिले सहमतिमा नयाँ सरकार गठनका लागि 7 दिनको समय दिएर 15 गते संसदमा पत्र पठाएसँगै नयाँ सरकार गठनको औपचारिक प्रक्रिया सुरु भएको छ। सहमतीय प्रक्रियाबाट प्रधानमन्त्री छान्ने प्रक्रियाका लागि राष्ट्रपतिले आगामी 22 गतेसम्मको समय दिएका छन्।
सम्मान्य राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको संविधानको धारा 298 को उपधारा 2 बमोजिम 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्नको लागि व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई मिति 2072 6/15 मा आह्वान भएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु।
प्रधानमन्त्रीका लागि अहिलेसम्म औपचारिक रूपमा एमाले अध्यक्ष केपी ओली मात्रै देखिएका छन्। एमाले स्थायी समिति बैठकले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने औपचारिक निर्णय गरिसकेको छ। अध्यक्ष ओलीले एक वर्ष अघि काङ्ग्रेससँग भएको भनिएको भद्र सहमति अनुसार कसैले चलखेल नगरे आफू प्रधानमन्त्री बन्ने संकेत पनि गरेका छन्।
मोटामोटी सहमति पहिले नैदेखि भएकै छ। अब त्यसलाई कार्यरूपमा अगाडि कसैले त्यसलाई उल्लङ्घन गर्छ भन्ने कुरा लाग्दैन।
तर एक वर्ष अघि भएको भनिएको सहमति संविधान निर्माणका लागि मात्रै भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलले प्रधानमन्त्रीका लागि सोमबारदेखि छलफल सुरु गर्ने बताए। उनले सरकार निर्माणका विषयमा कुनै पनि सहमति नभएको र जो पनि प्रधानमन्त्री बन्न सक्ने बताए।
भोलि बिहान तीन दलको शीर्ष नेताहरू बस्नुहुन्छ पहिले, अनि त्यसपछि हामी 32 दल बस्छौँ। अनि त्यहाँ छलफल हुँदाखेरिमा कस्तो आउँछ त्यही हो। त्यहाँ चाहिँ अब त्यहाँ छलफल होइन, त्यो त के भयो र, जो पनि हुन सकिन्छ, उहाँ पनि सक्नुहुन्छ, अरू पनि सक्छ।
केपी ओली प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैनन्?
7 बुँदे र 16 बुँदेमा भद्र सहमति भनेर बाहिर आइरहेका।
त्यो त मैले गरेँ होइन के अरे, गर्नेलाई थाहा होला।
संवैधानिक व्यवस्था अनुसार 22 गतेसम्ममा सहमतिमा सरकार निर्माण नभए बहुमतीय प्रक्रिया सुरु हुनेछ। संसदमा कायम रहेका बहुमत सदस्यको समर्थनमा नयाँ सरकार बनाइनेछ। संविधान अनुसार संविधान जारी भएको एक सातामा प्रधानमन्त्री, एक महिनामा राष्ट्रपति र 20 दिनमा सभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।